र साली नदी महिमा हिन्दू धर्ममा आस्था, तपस्या र सदाचारको प्रतीक मानिन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म साली नदी किनारमा व्रत बसेर स्वस्थानी देवीको पूजा गर्ने परम्परा छ। यस व्रतले मनोकामना पूरा हुनुको साथै पाप नाश हुने विश्वास गरिन्छ। यस कथामा गोमा ब्राह्मणीको विशेष स्थान छ। गोमाले आफ्नो पति शिव शर्माको अकाल मृत्यु भएपछि गहिरो दुःख भोगिन्। पुत्र नवराजको रक्षा र दीर्घायुका लागि उनले कठोर स्वस्थानी व्रत गरिन्। देवी स्वस्थानीको कृपाले नवराज राजा भएर गोमाको परिवार पुनः सुखी भयो। यसले मातृभक्ति र धैर्यताको महिमा देखाउँछ। उता पार्वतीको कथा पनि स्वस्थानीसँग जोडिएको छ। भगवान शिवलाई पतिको रूपमा पाउन पार्वतीले कठोर तपस्या गरिन्। स्वस्थानी व्रतको प्रभावले नै उनको इच्छा पूरा भई शिव पार्वतीको विवाह सम्पन्न भयो। यसले श्रद्धा र संयमले सफलता मिल्छ भन्ने सन्देश दिन्छ। चन्द्रावतीको कथा अहंकार र पश्चातापसँग सम्बन्धित छ। सौन्दर्यमा गर्व गरेकी चन्द्रावतीले अपमानको फल भोग्नु पर्यो, तर स्वस्थानी देवीको शरण परेपछि मुक्ति पाइन्। यसरी स्वस्थानी र साली नदी महिमाले विनय, भक्ति र सत्कर्मको महत्त्व उजागर गर्छ।